समय समयमा चर्चामा आइरहने महिला अधिकारकर्मी सावित्री सुवेदी फेरि चर्चामा आएकी छिन्। यो भन्दा पहिला पनि विभिन्न बयानका कारण चर्चामा आएकी उनी अहिले पनि त्यसरी नै भाइरल भएकी छिन्। उनले एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा आफू बाबु बिनाको आमा बन्न चाहेको उल्लेख गरेकी छिन्। आफू अहिले 30 वर्षको भएको भन्दै अबको 5 वर्षपछि कुनै पुरुषसँग यौन सम्पर्क गरेर बच्चा जन्माउने योजना रहेको उनले बताएकी हुन्। उनले पुरुषलाई भाडामा लिएर आमा बन्न लागेको विषय अहिले चर्चामा आएको छ। विशेष गरेर पश्चिमा देशहरूमा चर्चामा आएको सिंगल मदर नेपालमा पनि आफूले सुरु गर्न लागेको उनले जनाएकी छिन्। यसमा कुनै पनि महिलाले आफूले चाहेको पुरुषसँग केही रकम दिएर यौन सम्पर्क राख्ने गर्छन्, तर त्यो युवक त्यो बच्चाको बुबा भने हुँदैन। अहिले महिलाहरूले पनि पुरुषका लागि सन्तान जन्माउने गरेका घटनाहरू समय समयमा चर्चामा आउने गरेका छन्। मानिसको मृत्युको घडीमा गाउँ समाज स्तब्ध हुनुपर्ने हो, तर झापाको कमल गाउँपालिका 1 स्थित किस्ने घाटमा भने मलामी बीच कुटाकुट भएको छ। लामो समयसम्मको अंश विवादले मलामी अनि दाह संस्कार गरेकै ठाउँमै कुटाकुटसम्मको घटना हुन पुगेको हो। 85 वर्षको उमेरमा हिजो रघुनन्द गौतमको मृत्यु भयो। आफ्नो काइला छोरासँग दमकमा बस्ने गरेका उनी करिब एक वर्ष अगाडि बिरामी भएर थलिएका थिए। गौतमलाई काइला छोरा कुलेन्द्रले बेवास्ता गरेका कारण उनका साइला छोरा नरेन्द्र गौतमले कमल गाउँपालिका लिएर गएका थिए। आर्थिक अवस्था कमजोर भएका साइला छोरा नरेन्द्रले बाबुको जिउनी अंश बेचेर उपचार गर्ने सोच बनाए, तर उनलाई त्यो बेला आफ्नो सोचमा ठेस लाग्यो जब उनले थाहा पाए उनको बाउको जिउनी त काइलो भाइले छलकपट गरेर आफ्नो नाममा पारिसकेछ। बाउको जिउनी पुनः बाबुको नाममा फिर्ता गर्न भाइलाई आग्रह गर्दा समेत अटेर गरियो। बाउलाई उपचार गर्दा मलाई उल्टै ऋण लागेको छ भन्दै काइलो भाइ पन्छिन खोज्यो, नरेन्द्रले बताए। समाजमा राख्नेदेखि लिएर गाउँपालिकाको न्यायिक समितिमा समेत उजुरी दिँदा काइलो आफ्नो कुराबाट टसकोमस नहलिएको उनको भनाइ छ। सरासर काइला दाईको गल्ती छ, झुक्याएर बाउको जिउनी आफ्नो नाममा पारेका हुन्। बाबु बिरामी हुँदा समेत हेरेनन्। गाउँ समाज सबै नरेन्द्र दाईको पक्षमा छ, स्थानीय प्रकाश बाँसकोटाले बताए। बिहान 9:54 रघुनन्दले यस धरतीमा अन्तिम सास लिएका थिए। आफन्त नातागोताको पर्खाइले झण्डै 4 घण्टा ढिलो स्थानीय किस्ने घाटमा अन्तिम संस्कारका लागि लगियो। आर्यघाटमै दमकमा बस्दै आएका काइला छोरा कुलेन्द्रले केटाहरू लिएर आएका थिए। उनले लिएर आएका केटाहरूले अचानक मलामीमा अपशब्द प्रयोग गरेर कुलेन्द्रको भतिजोलाई हात हालेपछि विवादले उग्र रूप लिएको थियो। उनी अगाडि भन्छन्, आजको जस्तो अवस्था त मेरो जीवनको भोगाईमा अहिलेसम्म देखेको थिइनँ। सम्पत्तिले गर्दा आज बाबुको अन्तिम विदाईमा दाजुभाइ बीच कुटाकुट भयो। यो कुलेन्द्र त शिक्षक हो, यसले आफ्ना विद्यार्थीलाई कस्तो संस्कार दिन्छ, हाम्रो समाज कहाँ जाँदैछ, उनले प्रश्न गरे। उता भाइ कुलेन्द्रसँग कुरा गर्दा सिंगो समाज नै मेरो विरुद्धमा लागेको छ, मैले यो समाजको के बिगार्दिएको छु भनेर उल्टै प्रश्न गरे। 9 महिना पुग्न लाग्दा पनि दोषी पत्ता लाग्न नसकेको निर्मला प्रकरणको केन्द्रमा एक त्यस्तो शक्तिशाली व्यक्ति छन् जसले यो बीचमा जे भन्यो राज्यले त्यही गर्न बाध्य भएको छ। आन्दोलनकारी मात्र होइन, राजधानीका मिडियालाई समेत आफ्नो एजेन्डामा हिँडाउन सफल भएका छन् उनी। सुदूरपश्चिमको एउटा खोल्सा छेउमा भएको अपराधको घटनालाई राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय बनाउन मात्र होइन, त्यसलाई ट्विस्ट एन्ड टर्न गर्न पनि उनको भूमिका देखिन्छ र उनी आफूलाई निर्मला पन्तको हत्या कसले गर्यो पनि थाहा भएको दावी गर्छन्। घटनाको एक महिना नपुग्दै उनले आफै फेसबुकमा घोषणा गरेका थिए, म त्यो भिआइपी बलात्कारी र हत्याराको भण्डाफोर गर्दैछु, को को हुनुहुन्छ साथमा। तर अहिलेसम्म खुलासा गरिएका छैनन् को हुन् त ती शक्तिशाली व्यक्ति। निर्मला प्रकरणमा कञ्चनपुरका दुई पात्र प्रमुख छन्। तत्कालीन कञ्चनपुर जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र जिल्लाकै प्रमुख पत्रकार मध्ये एक खेम भण्डारी। दुई बीचको इगो र यस प्रकरणको सम्बन्ध बुझ्न निर्मलाको हत्या हुनुभन्दा 2 दिन अघिको एउटा समाचार हेर्नुपर्ने हुन्छ। निर्मलाको हत्या साउन 10 गते भएको थियो। 2 दिनअघि साउन 8 गते भण्डारी सम्पादक रहेको मानसखण्ड दैनिकमा यस्तो शीर्षकमा एउटा समाचार छापियो। रमेश लेखकले राजनीति गरे, एसपी र डीएसपीले पैसा खाए। एसपी विष्ट र डीएसपी ज्ञानबहादुर सेठी दुवैले त्यसको भोलिपल्ट साउन 9 गते समाचार विरुद्ध प्रेस काउन्सिल नेपालमा उजुरी दिए। समाचारसँग जोडिएको घटना भने असार 26 गतेको थियो। महाकाली नदी किनारमा नैनीराम सार्कीको लास भेटिएको थियो।
थियो। प्रहरीले अनुसन्धानपछि सवारी साधनले किचेर मृत्यु भएको देखिएको र सवारी साधनका चालकले समेत त्यसलाई स्वीकारेको प्रेस काउन्सिललाई पठाएको उजुरीमा उल्लेख छ। प्रेस काउन्सिलमा दिएको उजुरी यस्तो थियो। समाचारमा भने गाडीले किचेको नभई हत्यामा टीका सार्कीको संलग्नता रहेको दावी गर्दै बेनामी मृतकका आफन्तलाई उद्धृत गरिएको छ। समाचारमा लेखिएको छ, टीका सार्कीबाट पैसा खाएर एसपी दिल्लीराज विष्ट र डीएसपी ज्ञानबहादुर सेठीले घटना तोडमरोड गरेको मृतकका आफन्तहरूको आरोप छ। प्रेस काउन्सिलमा एसपी र डीएसपीले उजुरी गरेको भोलिपल्ट साउन 10 गते निर्मला पन्त हराइन्। अर्को दिन बिहानै उनको शव भेटियो। यस्तै हो, उजुरी नगर्नुस् भनेर सल्लाह दिएका थियौं, एसपी साहब मान्नु भएन। निर्मला प्रकरणमा निलम्बनमा परेका प्रहरी निरीक्षक एकेन्द्र बहादुर खड्काले हामीलाई सुनाए पछि यही कुरा इगोको रूपमा बढेर गए जस्तो लाग्छ। निर्मलाको शव भेटिएको दिन साउन 11 गते खेम भण्डारीका फेसबुक स्ट्याटसले त्यस्तै छनक दिएको थियो। उनले लेखेका छन्, कहीँ कतै कुनै जघन्य अपराधको घटना भयो भने प्रहरीका एसपी डीएसपीको हाड हाँस्छ। टिप्परै नगुडेको ठाउँमा टिप्परले मान्छे मार्न सक्छ भने खोलाको किनारमा भेटिएको निर्मलाको शव सर्पले टोकेको हुन सक्छ। त्यति बेला भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टले निर्मलाको ज्यान सर्पले टोकेर गएको रे भन्ने हल्ला चलेको थियो। हल्ला कसरी चल्यो कोही भन्न सक्दैन, तर मेयर विष्टले एकजना व्यक्तिले आफूले सर्पले टोकेर मरेकै हो भन्ने मान्छे भेटिए राजनैतिक जीवन त्याग्ने चुनौती दिएका छन्। खेम भण्डारीले भने त्यही हल्लालाई फैलाउने काम गरे। त्यसदिन उनले निर्मलाको मृत्यु सर्पदंशबाट भएको भन्ने रिपोर्ट पुलिसले तयार गर्छ समेत लेखेका छन्।